विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। मन्त्री प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ? यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो। त्यो प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ, हैन? कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? तर प्रधानमन्त्रीलाई र मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मनसायका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो। त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरामा। लोकप्रियताको उचाइमा विद्युत प्राधिकरणभित्र गलत क्रियाकलाप भइरहेका छन् कि यो हेर्नुपर्छ। लोकप्रियताको उचाइमा कहिलेकाहीँ हुन्छ यस्तो कुरा, होइन? ढाकछोप हुन्छ। व्यक्तिका लोकप्रियताको उचाइमा कहिलेकाहीँ गलत कुराले प्रश्रय पाउने हुन्छ। त्यहाँ गलत कुराका प्रश्रय छन् कि कर्मचारीहरू ठिक ढङ्गले चलाएका छन् कि छैनन्? प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ? यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो। त्यो प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ। एक पैसा पनि नउठाऊ व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? जब लोड सेडिङ अन्त्य भएको घोषणा भयो 75 वैशाखमा, त्यसपछि त डेडिकेटेड र ट्रङ्क लाइन भन्ने सुविधा नै अन्त्य भयो नि त एक किसिमले भन्ने हो भने, होइन? जब लोड सेडिङ छैन, सप्लाई त सबै भइरहेको छ भने त्यस पछाडिको महसुल पनि डेडिकेटेड र ट्रङ्क लाइनकै आधारमा उठाउने हो कि होइन? त्यो कहाँ निर्णय छ, होइन? नियमन आयोगले गरेको छ कि नेपाल सरकारले गरेको छ कि के आधारमा त्यो उठाउने त? विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। उहाँको पालामा धेरै राम्रा प्रगतिहरू भएका छन्, म एप्रिसिएट गर्छु। तपाईँले संस्थालाई राम्रो गर्नुभएको छ, होइन? न्युजहरूमा त्यही नै आइरहेको छ। 72-73 अगाडिको घाटा र 72-73 पछाडिको नाफा, आफू आए पछाडिको नाफाको कुरा गर्नुभएको छ। यो के आधारमा भयो त, होइन? त्यसो हो भने सार्वजनिक लेखा समितिमा उहाँभन्दा अगाडिका एमडी त उहाँलाई राखेर हामीले छलफल गर्नुपर्छ। एक दशक नै भयो होला यो बहस भएको, छलफल भइरहेको छ र पछिल्ला केही वर्षमा राज्यका विभिन्न निकायमा यस विषयमा छलफल भएको छ। सार्वजनिक लेखा समितिमा पनि अघिल्लो पटक यो छलफल भएको देखिन्छ। त्यस्तै संसदमा पनि यो विषय उठेकै छ। नेपाल सरकारले पनि विभिन्न बेला विभिन्न निर्णय गरेको देखिन्छ। यसमा अब आज यहाँ व्यक्त भएका प्रस्तुतिहरूको आधारमा म दुई तिनवटा कुरा राख्न चाहन्छु। अब पहिलो कुरा त यो नेपाल सरकारको निर्णय के हो, यसमा हामी समितिको तर्फबाट माग्नुपर्ने विषय यही हो जस्तो लाग्छ। नेपाल सरकारले यो विषयमा छिनोफानो गर्न 3 सदस्यीय आयोग बनायो। सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूको अध्यक्षतामा आयोग बनायो। त्यो आयोगमा स्वयं नेपाल सरकारका दुईजना सचिव सदस्य हुनुहुन्छ। एकजना त ऊर्जा मन्त्रालय अन्तर्गतकै हुनुहुन्छ, सचिवजी हुनुहुन्छ। भनेपछि यो असाध्यै महत्त्वपूर्ण आयोग हो र यो कुनै छानबिन समिति कार्यदल पनि होइन, यो आयोग नै हो। कमिसन भनिसकेपछि, आयोग भनिसकेपछि योसँग केही अथोरिटी हुन्छ, सिफारिस गर्ने अथोरिटी हुन्छ, निर्णय गर्ने अथोरिटी पनि हुन्छ, कारबाही गर्ने, सिफारिस गर्ने अथोरिटी पनि यसले प्राप्त गरेको देखिन्छ आयोगले। त्यस आधारमा हामीले हिजो पनि आयोगको प्रतिवेदन मागेका छौँ। त्यो प्रतिवेदन यो समितिमा पेश हुनुपर्छ। म मन्त्रीजीलाई त्यो ध्यान आकर्षण गर्न चाहन्छु, पहिलो कुरा। त्यस आधारमा सरकारले अहिले एउटा तदर्थ निर्णय मात्रै गरेको छ। यो व्यवसायीहरूको उद्योग व्यवसाय सञ्चालन हुन दिने, त्यहाँ बिजुली सप्लाई गर्ने, विद्युत सप्लाई गर्ने र उठाउनु पर्ने रकमको बारेमा के गर्ने त्यसको निर्णय निर्क्योल गरिसकेको छैन। त्यो कति रकम उठाउनु पर्ने हो होइन भन्ने कुरा चाहिँ नेपाल सरकारले फैसला गरिसकेको छैन। यसो हेर्दाखेरि त्यसमा पनि बाह्य सञ्चार माध्यममा आएको नेपाल सरकारका दुईटा निर्णय नेपाल विद्युत प्राधिकरणमा गएका छन्। त्यसमध्ये नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्नुपर्ने कुन चाहिँ हो? पहिलो निर्णय हो कि दोस्रो निर्णय हो? एउटै पत्र एउटै चलानीको एउटै व्यक्तिले सही गरेका दुईटा निर्णय गएका छन्। त्यो कुरा के हो मन्त्रीजीले स्पष्ट गर्नु पर्यो। कुन निर्णय तपाईँहरूले समाउने हो, त्यो निर्णय चाहिँ कुन चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ स्पष्ट गर्नु पर्यो यो समितिमा। त्यसो भएको हुनाले अब हिजो पनि हामीले छलफल गरेका छौँ। यहाँ एउटा भ्रम सिर्जना गर्ने कोसिस लगातार हुन्छ कि सरकारमा को छ भन्ने आधारमा त्यस विषयमा बहस गर्नु उचित छैन, किनकि जुनसुकै सरकार भए पनि बाँकी बक्यौता उठाउने, राजस्व उठाउने दायित्व उसको हुन्छ, त्यो सरकारले उठाउने हो। तर सरकार भनेको कुनै आदेशमा चल्ने निकाय पनि होइन। लोकतान्त्रिक व्यवस्थामा सरकार भनेको कानुन अन्तर्गत चल्छ, कानुन बनाउनु पर्छ। यदि उसलाई केही काम गर्न मन लाग्यो भने नि कानुन बनाएर नै गर्नुपर्छ, कानुन नभइकन उसले केही पनि गर्न पाउँदैन। र यहाँ यो केसमा हेर्दाखेरि कतिपय निर्णय नभइकन कुनै आधिकारिक निर्णय निकायले निर्णय नगरिकन निर्णय लाद्न खोजेको जस्तो देखिन्छ, खास गरी 72 साल अगाडिको, 72-73 साल अगाडिको कुरामा। त्यसको डेडिकेटेड लाइन, त्यो बेला ट्रङ्क लाइन थिएन, डेडिकेटेड लाइनको महसुल कति उठाउने भन्ने विद्युत महसुल निर्धारण आयोगले 72 साल अगाडि निर्णय गरेको जस्तो देखिँदैन। यी सबै डकुमेन्ट हेर्दाखेरि हामीले पनि पढि नै राखेका छौँ, यी सबै नै डकुमेन्ट हेर्दाखेरि त्योभन्दा अगाडि एउटा समझदारीमा मात्रै काम भएको छ र महसुल निर्धारण भएको छ 2073 को वैशाख महिनातिर जस्तो लाग्छ, वैशाख महिना त साउन 1 गतेदेखि लागू हुने गरी भनेको छ। साउन 1 गतेदेखि लागू हुने गरी महसुल निर्धारण भएको छ भने त्योभन्दा पछाडिको लागि हुन्छ। त्यो पश्चदर्शी कानुन कसरी हुन्छ यस्तोमा? होइन, त्यो अगाडिको लिन पाइन्छ भन्ने कुराको कहाँबाट पुष्टि हुन्छ? कुन कुन निकायले निर्णय गरेको छ? होइन, विद्युत महसुल निर्धारण आयोगले त्यो बेलादेखिको ल्याउ 69देखि अथवा 70देखि ल्याउ भनेको कुनै डकुमेन्ट त मैले फेला पारेको छैन, होइन। खालि नेपाल विद्युत प्राधिकरणले पठाएको एउटा निर्णयमा उसले के भनेको छ भने विद्युत प्राधिकरणको त्यो शुल्कको अनुमोदन गरिदिएको छ, कहिलेदेखि लिने भन्ने कुरा उसले त्यो प्रश्न गरेको छैन। र विद्युत प्राधिकरणले शुल्क निर्धारण गरेर चाहिँ नेपाल त्यो के भन्छ शुल्क निर्धारण आयोगमा पठाउने होइन, यति पैसा लिनको निम्ति भनेर उसले त त्यो शुल्क निर्धारण आयोगले त आफै शुल्क निर्धारण गर्ने स्वतन्त्रता छ नि त्यसलाई, त्यो अथोरिटी राख्छ नि त्यसले। विद्युत प्राधिकरणले सिफारिस गर्ने होइन नि, विद्युत प्राधिकरणले यति शुल्क लिने भन्दा पनि शुल्क निर्धारण गर्नको निम्ति सिफारिस गर्ने हो, कति शुल्क लिने भन्ने त उसले गर्ने हो। तर शुल्क निर्धारण गरिकन पठाएको छ, त्यसमा पनि मेरो केही भन्नु छैन, ठिकै छ, एउटा त राम्रै इन्टेन्सनले भएको होला भन्ने मलाई लाग्छ। त्यस कारणले त्यसमा त्योभन्दा अगाडिको अवस्था क्लियर छैन। यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भए पनि नभए पनि मन्त्री परिषदले जब तिनवटा विषयवस्तु खोलेर नेपाल विद्युत प्राधिकरणलाई पठाएको छ भने त्यो प्रतिवेदन सार्वजनिक भयो नै भने हुन्छ, होइन? त्यो गोप्य छैन। अब सामान्यतया यहाँ नआएको मात्रै हो, गोप्य छैन, किनभने तिनवटा पोइन्ट त खुलाइ नै सक्यो नेपाल सरकारले, तिनवटा पोइन्ट त खुलाइ नै सक्यो।
हामीलाई पनि आयो।
र लाल आयोगले के भन्यो त भन्दा तिनवटा क्याटेगोरीमा राख्यो उसले। एउटा चाहिँ यो 72-73 भन्दा अगाडि, त्यसलाई चाहिँ पश्चदर्शी कानुन लाग्दैन, किनभने त्यो बेला निर्धारण भएन शुल्क, पश्चदर्शी कानुन लाग्दैन भन्यो। त्यस विषयमा अदालतमा पनि केही बहस छँदैछ। 72देखि 75, कुलमान सरले 75 वैशाख 31मा लोड सेडिङ मुक्त भएको घोषणा गर्नुभयो भन्नुभएको छ नि। त्यसो भए त्यो बेलासम्मको शुल्क ल्याऊ भनेको छ। त्यो बेलासम्मको शुल्क ल्याऊ भन्दा पनि उसले के भनेको छ भने यो चाहिँ सबै त्यो बिलहरू चाहिँ प्रष्ट हुनुपर्छ भनेको छ यो आयोगको रिपोर्टले, होइन? बिलहरू प्रष्ट होस्, कति घन्टा उसले उपयोग गरेको, त्यसको टिओडी बिल के छ, डाउनलोड हुनु पर्यो, त्यसको आधारमा पैसा उठाऊ भनेको छ। अहिले हेर्दा के देखिन्छ भने म त्यसमा त्यति प्रश्न छैन, डकुमेन्ट पनि देखिनँ मैले। नेपाल विद्युत प्राधिकरणले प्रत्येक व्यवसायीलाई चिठी मात्रै पठाएको छ, तिम्रो यति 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 समयदेखि यति समयको बिल यति भएको हुनाले त्यो पैसा तिर भनेको छ, तर बिल एट्याच गरेको छैन है चिठीमा, होइन? अब के हो के छ तपाईँले प्रश्न गर्नुहोला। तर त्यहाँ चाहिँ होइन जुन हामीलाई ग्राहकको बिल दिन्छ हरेक महिनामा हामीलाई दिनुहुन्छ तपाईँले, त्यो बिल चाहिँ छैन हैन। त्यो कति घन्टा उपयोग भयो, कति युनिट उपयोग भयो, त्यो चाहिँ तपाईँले प्रश्न गर्नुपर्छ भन्ने छ। र यो लाल आयोगले पनि त्यही नै भनेको छ, यो मेरो मात्रै भनाइ होइन। यो लाल आयोगको अब अहिले समय छैन, नत्र म तपाईँलाई पढेर सुनाउँथेँ, त्यसका फाइन्डिङहरू त्यही नै छन्। त्यसो हुनाले त्यो चाहिँ दिनुपर्छ, आयोगले भनिसके त्यो दिनुपर्छ। व्यवसायीहरूले गलत ढङ्गले राज्यलाई ठग्न पाउँदैनन्, उनीहरूले चाहिँ राज्यलाई तिर्नुपर्ने पैसा तिर्नुपर्छ, तर उनीहरूलाई जबरजस्ती न्याक्न पनि पाइँदैन। उनीहरूले नियमसङ्गत कानुनसम्मत तिर्नुपर्ने पैसाको जस्टिफिकेसन चाहिँ सरकारी निकायले गर्नुपर्छ। त्यसपछि जब लोड सेडिङ अन्त्य भएको घोषणा भयो 75 वैशाखमा, त्यसपछि त डेडिकेटेड र ट्रङ्क लाइन भन्ने सुविधा नै अन्त्य भयो नि त, एक किसिमले भन्ने हो भने हैन। जब लोड सेडिङ छैन, सप्लाई त सबै भइरहेको छ भने त्यस पछाडिको महसुल पनि डेडिकेटेड र ट्रङ्क लाइनकै आधारमा उठाउने हो कि होइन, त्यो कहाँ निर्णय छ हैन? नियमन आयोगले गरेको छ कि नेपाल सरकारले गरेको छ कि के आधारमा त्यो उठाउने त भन्ने कुरा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। यी तिनवटा फेजको कुरा म भन्न चाहन्छु हैन।